मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नका लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, म मित्रराष्ट्र जनवादी गणतन्त्र चीनका महामहिम राष्ट्रपति श्री सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै यही भदौ 14देखि 18 गतेसम्म अर्थात् सन् 2025 को अगस्त 30 देखि सेप्टेम्बर 3 सम्म चीनको 5 दिने भ्रमणमा जाँदैछु। यसै सन्दर्भमा यस सम्मानित सदनमा जानकारी गराउनका लागि म यहाँ उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, यस भ्रमणको उद्देश्य चीनको थियानजिन सहरमा आयोजना हुने सङ्घाई सहयोग सङ्गठन, सङ्घाई कोअपरेसन अर्गनाइजेसन भनिन्छ, को शिखर सम्मेलनमा भाग लिनु हो। सङ्घाई सहयोग सङ्गठन एससीओ सन् 2001 मा स्थापना गरिएको आज विश्वकै सबैभन्दा ठूलो क्षेत्रीय सङ्गठनहरूमध्ये एकको रूपमा विकसित भइसकेको छ। चीन, रुस, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran र बेलारुस यसका पूर्ण सदस्य राष्ट्रहरू हुन्। अफगानिस्तान र मङ्गोलिया दुई देश पर्यवेक्षक राष्ट्रहरू हुन् यसका। नेपालसहित Turkey, Sri Lanka, Azerbaijan, Armenia, Cambodia, Egypt, Qatar, Saudi Arabia, Kuwait, Maldives, Myanmar, Bahrain र संयुक्त।